के रमाइलो दृश्यहरू देख्न सकिन्छ। आज चाहिँ मैले ओ काका, यो चाहिँ हाम्रो के छ काका, के फेरि चाहिन्छ होइन? त चाहिँ के पढ्दै भएको, पढ्ने गुच्चा खेलिस् अहिले पढ्दैछस्? के छ के छ नयाँ नौलो खबर? नदेख्दै हो झापा।
कहिले जानु पर्यो?
लक्ष्मी ठिक छ?
ठिकै छ।
ल म अस्ति माथि रामगढीमा भ्याक्कै माथि लिएर त्यहीँ छोडिदिनु पल्लो दोकानमा बाटोमा कति पर्छ ल। यसरी बिगार्नु पाइन्छ? औ पञ्चाली भाउ ठिकै यति बजी आइपुग्यो। हेलो हेलो गुड मर्निङ सेवारो सेवा सेना सबैजनालाई welcome छ मेरो युट्युब च्यानलमा। अनि हजुरलाई योभन्दा अगाडिको भिडियो के कस्तो लागेको छ कमेन्ट लाइक गरिदिनु होला होइन, अनि सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला भन्ने आज चाहिँ म चाहिँ आफ्नै घरबाट म चाहिँ मेरो भ्लग स्टार्ट गर्दैछु। आज म यहाँबाट सर जानेछु, यहाँदेखि हुँदै घुसिङटा हुँदै पातले भन्ने हुँदै नमिडा हुँदै फिदिमसम्मको यात्रा मेरो आज हुनेछ। साथीहरू आजको भिडियो के कस्तो हुन्छ हजुरहरूले अन्तिमसम्म हेरिदिनु होला अनि कमेन्ट लाइक सेयर चाहिँ गर्नु नभुल्नु होला। ओ डाक्छ ट्याक्कले गोली अब बोक्दैछ। आज जस पानी पर्ने जस्तो लागिरहेछ, आज पुरा बादल छ होइन, यस्तै छ। आज पानी पर्ला जस्तो छ, पानी झरी आउला जस्तो छ। जस यहाँ बाटो पनि बनिसकेको छ। यहाँ चाहिँ पुरा हाम्रो फुलबा भाइ मणि भाइको घर जाने बाटो पनि बन्दैछ। अब जस मणि भाइहरू फुलबा भाइ केटाहरू आउँदा चाहिँ घरै पुग्ने भयो यो बाटोले, माथि घरसम्म गाडी जाने भयो। यहाँ चाहिँ एकदम मेसिनले ढुङ्गा फुटाइरहेको छ। अनि यता गिटी फुटाउने पनि एकदम आमाहरू हुन्छ। बाटो एकदम यस्तो छ, सहिलो छ बाटो। यहाँ चाहिँ एकदम गिटी फुटाउने मान्छेहरू एकदम रोजगार एकदम चलिरहेको छ। ओ पञ्चाली बाबु, यो बाटो बिगाऱ्यो कि बनाएको? यसरी बिगार्नु पाइन्छ? ओ पञ्चाली बाबु कहाँ जाने? म यहीँसम्म जान्छु। सबै बाटो बिगारेर होइन पञ्चाली बाबु नि। हजुर कहाँ जानु तपाईँ? म यहीँ उद्धो जान्छु। हजुर ए ल ल गएँ दाजु म। मारे नि ठुलो नि। कहाँ जाएको? जानुभयो? के हुँदैछ तिम्रो? के हुँदैछ उताको? ए मेडिकल। ल ठुलो मामैले दिएन हेर्दैन।
चल्ला कि के?
म अस्ति माथि रामगढीमा भ्याक्कै माथि लिएर त्यहीँ छोडिदिनु पल्लो दोकानमा बाटोमा कति पर्छ ल, त्यहाँ भन्नु नि मलाई भनेको खोज्दैछु भन्नु ल।
ठिकै छ।
अब जाने होला होइन झापा।
कहिले जानु पर्यो?
लक्ष्मी ठिक छ?
ठिकै छ।
ल अङ्कलको गाडीमा होइन, धेरै राम्रो पढ्नु होइन। अब आमालाई पाल्ने तिमी झन् कान्छ। ल
ल अँ पनि लु यसो
यो भाइ चाहिँ कति वर्षको पुग्यो?
यो भाइ
भनेको सबै। हाम्रो नानी
के
कति वर्ष?
7मा हिँड्दैछ।
गर्ने अब
4मा?
7 वर्ष।
ए 7 वर्ष।
मैले गाडी आएन होइन होला, के हो?
केटा होइन
चोरै छ नि। 6-7 दिन घरै आएन अरे यो केटा। थाहा छैन।
जस्तो के भन्छ नि, जस्तो के अरे। हजुर हेलो, त्यो गाडीमा हाल्देऊ न। अँ 86 अँ 86 अँ। ओइ तँ चाहिँ के पढ्दै भएको? पढ्ने गुच्चा खेलिस् अहिले पढ्दैछस्? पढ्ने गुच्चा खेलेको होइन माइला? ओइ साइला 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 मा काटक्छ त।
सब हानिदिनु।
45 आउँछ 300 450को मान्छे हाल्दै
धेरै त छ मान्छे यहाँ त, धेरै त चाहिन्छ धेरै केटा तिमीहरूको आमा छैन।
अब माथिबाट जान सक्दैन अरे, सक्दैन यही पनि लाँदा हुन्थ्यो। माथिबाट झर्छ भनेको म देखिनँ जान्दिनँ भन्छ भरे घाँडो।
कहाँ चाहिँ कहाँको मान्छे?
तल 3 नम्बर हौ।
ए ऊ मजाले छ नि त त्यो ठाउँ। सब ढोक गरेँ मैले।
जाम हो।
कहाँ हिँडेको त?
हिँडेको यहाँ।
के हो यो?
मुन्टा चाहिन्छ
के गर्नु मलाई?
खानु? के चाहिने?
अर्को मुन्टा आउँदा
के छ नयाँ नौलो खबर? नदेख्दै हो त नि। मलाई नि एउटा स्कुल टिचर राख्न हो टिचर साँच्चै हो त?
टिकटक बनाउन,
अँ हो, साँच्चै हो त। एउटा मलाई राख त।
टिकटक बनाउने घुमी घुमी।
अँ अँ एउटा मलाई टिचर राख त साँच्चै। छैन आवश्यक? इङ्ग्लिस मिडियम, नेपाली होइन, चाइनिज, के के चाहिन्छ? के भन्यो यो? ल सन्चै बेच्नु लिएको मैले पनि।
कहाँ लानुभएको आम्मामा।
कता छ खै? के छ साउजी?
त्यो चाहिँ खाल्ला छेपी चाहिँ
यति होइन, यति होइन तपाईँको भारी?
मैले ल्याइदिएको यो। ए ल
के बियर खाँदै बसेको साउजी? अनि यसरी भएपछि फाइदा हुन्छ?
एक भारी नै ल्याएछ, ल्याउनु मैले।
के नागाला
तिमीहरूलाई लिँदिँदा पनि होइन, नलिँदा पनि होइन, ल्याउँदा पनि लिँदैन।
होइन
फर्सिलो भएको मलाई कि साइसी
अन्त होइन साउजी,
छ हुन्छ होला त।
दोङ्सी छ
जाउँ।
ल ल
अँ हिँडेको भइसक्यो मान्छे सबै, हामी 4-5 जना छौँ।
भिडेको सबै आयो, पेसेन्जर सबै आयो, चाङमाङ दिनु अनि हिँडिहालेको।
यहाँ गाडी कुनै नजिक छ?
अँ हो जाउँ।
लु नभए लु नाङ्गरी खोतिसी फोन जाउँ न।
ल ल फोन गर्नु ल। अहिले यो सुत्दै भिडियो बनाउ।
साह्रो बुढाबुढीको चाहिँ यस्तो कहाँ लाग्नुभयो?
बुढाबुढी बसेर गफ गरेको नि।
जाउँ
ल फुस्तीसी फोन ला ल।
जाउँ।
ए अलिकति कागज यो फोटो।
राती भएछ, कामै भएन,
किन के भयो?
पालिका पुग्यो अरे।
कति छिटो पालिका छैन?
अनि के भन्ने अन्त त्यो हिजो मात्रै अस्ति मात्रै गरे,
पालिका पुगिसकेछ,
अब त्यहाँ पनि अहिले दिँदैन अरे।
अनि दुःख मात्रै भयो त नि।
कहिले दिन्छ अरे?
हिजो अस्ति वैशाखमा एकखेप बाँड्यो अरे, अब कहिले बाँड्छ उनीहरूले बाँड्ने बेला मात्रै छ अरे त्यहाँ।
सक्यो काम फुच्चे।
अब भोलितिर जानु त्यो एउटाको दिँदैन।
ल कस्तो अनि अलिक त्यति छिटो पुऱ्याएको छ नि बैना मारिदिएको मैले।
अनि के गर्ने होइन म्यासी त आए
हो
ल बैना तपाईँ
अर्को राति
सामान लिम्बुनी हो, यतिको मान्छे चाहिन्छ।
के भन्नु
लिम्बुनी हो, यतिको मान्छे चाहिन्छ होइन? नानी ल्याउने हिँड्नुभएको?
अँ नानीले
बोर्डिङमा नानी ल्याउनु जानु पर्ने। ए भगवान्, हाई स्कुलमा पनि यसै गर्नु नि, हाई स्कुलको मान्छेलाई पनि।
हजुर के भन्नुभएको?
कति पढ्यो नर्सरी?
ए नर्सरी।
ए
लु बाई बाई, मिल पनि पुगिँदैन रहेछ।
भयो
लु बाई बाई।
कहाँ रिजर्भ त गयो न, रिजर्भ गइहाल्नु न।
नभए त मेरो 50 केजी जस्तो थियो।
अनि जाउँ न रिजर्भ त, म लगिहाल्छु
माई 50 केजी तोरी पेलाउन।
ल त ल ल ल,
ल ल ल ल ल हाम्रो चिउसे भलक। ल
म पनि यहाँ निस्केको थिएँ। यहाँ सानो नानीहरूलाई चाहिँ लगाएको छु मैले चाहिँ गाडीमा, राम्रोसँग पुर्याइदिनु होला।
ल ल ल ल ल ल ल ल त्यहीँ बस न, कि झर्ने?
हाम्रो नहुने होला भेनाजी हो, स्याकाला बेन्दु।
झ कि बस्छ त्यहीँ, मसँग जाउँ। ल ल सर जानुहोस् ल। अब भोलि खै बिदा हो कि के हो? भोलि के गर्नुहुन्छ?
भोलि म आउँदा कल गर्छु।
खै पैसा, ल पैसा ल्याऊ, पैसा भाडा ल्याऊ, भाडा यस्तो पैसा, त्यो भाडा भाडा लिन, भाडा भाडा लिन, भाग्यो। खै पैसा नानी, पैसा पैसा पैसा
छैन नानी, नानी त हुर्काउँदैछ सानो होइन।
पैसा यस्तो दिनु पर्दैन।
सुन्नुभयो
ल ल काकी ल, अँ ल गएँ ल म काकी, ल ल ल ल ल आस हामीलाई है।
यति होला। ल भोलि पर्सि फोन गरौँ न, जानु पर्छ।
त्यो बाटो बाटो गोली राखेर क्या साह्रै अप्ठ्यारो। को त्यसको ठेका हो? त्यो त ठेका हो त्यसको। छिगो कसलाई छिगो? ओ त्यसलाई ठेका हो त्यो? तेरो ठेका पानी हाल्ने बेलामा आइपुग्यो। अब जाउँ होइन? ल बाई, खै बाई बाई जाउँ।
बाई बाई गर्नु न।
ल मान्छे ल ल बाई सबैलाई।
बाई।
अनि म बहिनीलाई काखमा राख्छु नि। को त्यो बहिनी?
साइली र कान्छी हुन्छ।
अनि ठिक्कै मेरो सोल्टिनी पऱ्यो, सोल्टिनीलाई काखमा राख्छु।
भिडियो भ्लग बनाउँदै राम्रो
सोल्टिनी हो मेरो, सोल्टिनी हो नि त मेरो।
हुन्छ।
ल म गएँ ल, शुभ यात्रा झापासम्म। यता चाहिँ चिन्नु सक्नुहुन्छ, नाम नभन्नु होइन भन्छ के भन्नु? हाम्रो भान्जा बाबु ड्राइभर हो होइन, हाम्रो भान्जा बाबु चाहिँ ड्राइभर हो कि कसो?
मैले पनि हेलो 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 सौदी हेलो सौदी सौदी साथी, म चाहिँ जाँदैछु। माथि पुरै हाम्रो खगेको पुरा हेलिकप्टर। म चाहिँ रान्टाको प्रस्थान गर्दैछु साथी। आज चाहिँ रान्टा गरेर आउँदैछु। यस हाम्रो नित्या सरको अर्को श्रीमती खसेकोमा चाहिँ जाँदैछु म। आज छोरो नवलसँग चाहिँ म सँगै पढेको, अब साथीको त्यतिकै जाँदैछु आज। गाडीको एकदम टपमा छु सबभन्दा धेरै। यस्तो छ दृश्य हाम्रो पाहाडको ठाउँ। यो पैसै पैसा, यो उद्देश्यहरू हो। यो भित्र पनि पैसै पैसा छ हाम्रो पाहाडमा चाहिँ, सबै उद्देश्यको बोटहरू यो बेचेर नै हामी पैसा कमाउँछौँ। यो गोलीले अब गोलीले बेचेर पैसा कमाउने यहाँ चाहिँ हामीले। यो चाहिँ हाम्रो सेमिचोङ भवन अफिस जाने बाटो यो चाहिँ ठ्याक्क नेपाली चाहिँ सेमिचोङ छ। यो उत्तिसहरू छ, उत्तिस। त्यो चाहिँ हाम्रो सेमिचोङ भवन हो यो, हाम्रो 5 तलको। यहाँ एलएमहरू बस्नुहुन्छ, यहाँ एलएमहरू बस्ने ठाउँ हो। अलि हल्लिएर चाहिँ अलिक काम दिएन साथीहरू चाहिँ हाम्रो सेमिचोङ। पारि चाहिँ हाम्रो कान्छा दाईको खेती हो, दामी ठाउँ छ यो चाहिँ। यहाँ पुरा आलु फलिरहेको छ। यो चाहिँ रान्टा जाने पहिला हामी हिँडेर जाने बाटो यो चाहिँ रान्टा स्कुल पढ्दा। अब म चाहिँ पहिला पढेको ठाउँ जाँदैछु। यो चाहिँ पहिला हाम्रो फिदिम र रान्टाको सिमाना। यही खोलाले हाम्रो यता चाहिँ फिदिम पर्छ, यता चाहिँ रान्टा पर्थ्यो पहिला। यो चाहिँ फिदिम र रानीटारको पहिलाको सिमाना, अहिले चाहिँ फिदिमै भएको छ। ल यो चाहिँ हाम्रो कान्छा दाई खगेन्द्र दाईको चाहिँ खेती ल। यो चाहिँ पुरै बाटो मर्मत हुँदैछ। यो चाहिँ टक्क रान्टा जाने बाटो। पहिला हामी यसरी हिँडेर जान्थ्यौँ यहाँ, तर हिँड्ने बाटो छैन। यो चाहिँ रान्टा जाने बाटो मर्मत भइरहेछ साथीहरू। म पहिला स्कुल पढेको, म कक्षा 6 देखि 10सम्म पढेको स्कुल जाँदैछु आज चाहिँ साथीहरू। म चाहिँ अब हाम्रो खगेन दाईसँग जाँदैछु साथीहरू। आजको जस मौसम क्लियर छ, घाम लागिरहेछ। म चाहिँ एकदम भ्यू सिधै हिँड्दैछु हुटमा, तर हुटमा त बस्नु नमिल्ने हो, तैपनि बस्दैछु। एकदम अलिक उकालो छ। यहाँ चाहिँ साथीहरू काम गरिरहेछ, चलिरहेछ। यो चाहिँ काम चालु भइरहेछ। यो बाटो चाहिँ पहिला हामी स्कुल हिँडेरै हिँड्थ्यौँ, हिँडेरै जाने बाटो हो हाम्रो चाहिँ पहिलाको। यो बाटोबाट एकदम यो रोड थिएन पहिला, एकदम सर्टकट बाटो थियो। मेरो घर चाहिँ यो पारिपट्टि देख्दै हुनुहुन्छ साथीहरू। म पहिला जन्मिएको र हामी यहाँदेखि चाहिँ हिँडेर 1.5 घन्टामा चाहिँ हामी स्कुल पुग्थ्यौँ है। यस्तो रनिङ हानिन्थ्यो यो बाटो, कहिले चप्पल जुटेर हैरान खाली खुट्टा हिँड्नु पर्थ्यो। आजभोलि त के गजब छ गाडी भयो। मेरो गाउँ चाहिँ यहाँ तल पर्छ, यो तल मेरो गाउँ हो। यो चाहिँ नि पहिलाको, यो चाहिँ यो तल गाउँ हो, र यो बाटो हिँडिन्थ्यो। सदा सूर्य पल्ला छु। यो चाहिँ ठ्याक्कै हाम्रो घर चाहिँ यो तल चाहिँ हाम्रो घर पुरा देखिँदो रहेछ। त म हुटमा बेसी हल्लिएर तपाईँलाई भ्यू नै राम्रो खिच्न पाइनँ हौ साथीहरू। यस्तो छ माथि हाम्रो सुङ्नीमा गाउँ। गाडी हुटमा पनि छु, त्यही भएर भिडियो साह्रै हल्लियो साथीहरू। गाह्रो छ मलाई, गाह्रो छ। दामी ठाउँ त देखिँदै रहेछ नि, तर हल्लिएरै भएन साथीहरू। हाम्रो ठाउँहरू यस्तो छ हाम्रो ठाउँ यो पारिपट्टि। यो चाहिँ हाम्रो दार्जिलिङ चिया विकासको यस्तो छ कम्पनी, तर यहाँ चाहिँ गरेको छ। हाम्रो दार्जिलिङको चियाबारी हो यो चाहिँ।
त्यही छ, तपाईँले देख्दै हुनुहुन्छ हाम्रो दार्जिलिङ चियाबारी जस्तो राम्रो भ्यूहरू देखिरहेको छ। ल ल सन्चो सन्चो ल, यस्तो राम्रो चिया। यहाँ चाहिँ चिया ल्याउन आएको छ गाडी। चाहिँ हाम्रो पास्ताको यो रानीटारमा पर्छ। राम्रो दृश्य छ यो चाहिँ हाम्रो पास्ताको रानीटारको दृश्य। त्यो तल देख्नुहुन्छ यो मुनि पनि हाम्रो अलैँची बारी हो। यो तल म सधैँ अलैँची बारीमा आउने भनेको बारी भनेको तल है। यो पहिलेदेखि नै यसो ठाउँमा म चाहिँ फेरि पनि गएर पाते भनेर गएर मैले चाहिँ मान्छेहरू राखेर म चाहिँ आएको। अब आज कान्छालाई छु सारा पानी घट्टा। अब हामी रानीटार प्रवेश भइयो है। तल रानीटार बजार देख्दै हुनुहुन्छ। हामी यहाँ पुग्नुपर्ने हो, यहाँ पुग्नुपर्ने हामी ठ्याक्कै हामी अहिले चाहिँ ड्यामचोक बजारमा आइपुगेका छौँ। पारितिर भ्यूहरू देखिरहेको छ साथीहरू। गाडी यस्तै कच्चीमा हल्लिरहेको छ, बोल्न पनि सकेको छैन। ए ल हाम्रो ड्यामचोकको गाउँ घर। यहाँ पहिला हामी हुँदाखेरि केही थिएन। यहाँ यो घर बागमा चाहिँ हामी फुटबल खेल्थ्यौँ झुम्रे बनाएर। देख्न सक्नुहुन्छ यो चाहिँ रानीटारको हाम्रो ड्यामचोक बजार। यता घर निर्माणको पनि तयारी हुँदैछ। तेरिको ठ्याक्कै रमाइलो दृश्यहरू देख्न सकिन्छ। आज चाहिँ मैले ए काका, यो चाहिँ हाम्रो ड्यामचोक। के छ काका, के फेरि आउनु छोड्यो त? यतै मन लाग्यो? हजुर ड्यामचोकको दृश्य। हामी ड्यामचोक पुगिसक्यौँ साथी हो। आज सदा पानी घट्टामा ड्यामचोक बजार साथी, यो चाहिँ ड्यामचोक बजार पुगिसक्यौँ हामी फाइनल्ली। अब फाइनल्ली हामी 20 मिनटमा हामी रानीटार बजार पनि पुग्नेछौँ। रानीटारको दृश्य यति राम्रो छ। यो चाहिँ हाम्रो सूर्य तामाङ बुढाको घर हो। हामी जाँदैछौँ। यस्तो पहाडमा हाम्रो त गोलिया बोकेछ, गोलिया बोकेर आउनुपर्छ। देवीथान पनि छ, देवी स्थल बसन्त दाइको घर। फेरि पनि अर्को ट्र्याक्टर आइरहेको छ। यो चाहिँ हाम्रो देवीथान हो। यो पहिला बर्गुरुख भनेर चिन्छ। यो हाम्रो साइड हुँदैछ गाडी, यत्रो भारी बोक्छन्। यो चाहिँ हाम्रो देवी स्थल हो। यहाँ चाहिँ हामी जहिले पनि स्कुलबाट गइन्थ्यो, त्यसैले त हामी आएको अब आइपुग्न लागिसकेको छौँ भन्दै। यो तल हाम्रो पुरानो घरहरू यस्तै यस्तै छ। यो चाहिँ देवीथान स्थल हो। बर्खुरुख यस्तो छ यहाँ, यहाँ यस्तो छ। के सामान छ खान्छ?
यहाँ केही छ जानु?
भाइ म बिर्सेछ नि सामान अब भोलि ल भाइ यो झार्दिन जाने
कुन चाहिँ मलाई खलासी बनाइस् नि?
भोलि ल भोलि बिर्सेछ
होला खलासी बनाइस् होइन मलाई। यो
होइन मुनिको यो दुइटा
के बिर्सेछ
केले भन्छ यहाँ गाउँमा तँलाई थाहा छैन केटा
यो अनि म खलासीलाई के थाहा हुने? अर्को जेपा औ के छ अर्को?
छैन होला हौ यहाँ त्यहीँ बस्न केटा खलासी
म त यहीँ बस्ने हो नि।
अलिअलि बिरामी छ र केटा।
हाम्रो काका आरामै हुनुहुन्छ होइन? हाम्रो पुरानोहरू कहाँ उतै छ? पुरानोहरू उतै हुनुहुन्छ कि?
उतै उतै छ।
ल केटाहरू सबै कमाउनु हामी मात्रै यस्तो भयो होइन, ढुकुलेन्टे खलासीमा दर्ता।
यस्तो हुनु।
ल ल हामी लाग्यौँ। ल ल ल ल अन्त काकी मलाई चिन्नु भएन होला कि चिन्नु भयो?
ओके बाई। किन नचिन्नु, अघि नचिनिकन मैले हात ए
होइन उता काकीले नि, होइन उता काकीले चाहिँ तपाईँलाई चिन्नुहुन्छ नि। ल झन्डै झऱ्यो हौ। ए पाल छर्छ जस्तो छ हौ कार्टन अर्काको सामान। ल हामी त आइपुग्न लाग्यौँ। धेरै मौसम छ, पहाडको बाटो गाह्रो छ, तर बाटो त धेरै सजिलो छ। उता म जाने बाटो चाहिँ धेरै अप्ठ्यारो छ, यता सजिलै छ। हामी उता जाने चाहिँ बाटो निकै गाह्रो छ।
नाटक ज्यादा हुन्छ नि। भन्छ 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 भन्छ।
पैसा पर्दैन होला हौ खगेलाई कि पर्छ? खगे, ओ खगे पैसा चाहिन्छ त? यसले पैसा कहाँ छोड्छ? के रक्सीले खायो के खा? रक्सीले यो हलेको कहाँबाट आएको थियो? के भएको सब्जी? एकचोटि हिँडौँ न, हिँड्नु न, म तपाईँ घरमा आएको। ल अनि हल्लिँदैछ त जिउ त अनि खुट्टा त
लु जानु मामा।
बाटो छ है बुढा। रक्सी हल्लियो त, रक्सी हल्लियो। ल रक्सी हल्लियो साथीहरू। सर र फाइनली हामी चाहिँ अब रानीटार आइपुग्यो। रानीटारको दृश्य यस्तो छ। आज भुटमा भएर अलिकति हल्लिरहेको छ मेरो भ्युजहरू, जे पनि राम्रो मानेर हेर्दैन होला होइन। म गाडी घोटमा कारणले गर्दाखेरि हल्लिरहेको छ। यो पुरै नै छ। म पढेको स्कुल हो यहाँ पहिला चाहिँ, आज यहाँ आएको छु। मर्छ कि क्या हो, मर्छ कि क्या हो। हाँ बच्चा लोग क्या कर रहा है? अन्त मान्छे ल्याउन आएको, बच्चा ल्याउन आएको? रानीटार भेटमाटको गाडी पनि आइपुगेछ। ल है हामी ठ्याक्कै रानीटार आइपुगेछौँ। भान्जे सन्चो हुनुहुन्छ? हो
म त साइलेन्ट पछाडि बसेर नि आएर गर्मी भएर नुहाएर
भेरी गुड भेरी गुड। हाम्रो खगेसँग
अनि गाडी
गाडी अघि छिटो पर पुऱ्याइराखेर अनि छिटो थियो मान्छे, त्यही भएर म त रानीटार पुगिसकेँ। म पढेको स्कुल
अनि हाम्रो गाडी
गाडी घरमै छ। अँ खगेसँग ल के छ अब यहाँ झार्नु एकछिन? ल
औ त्यो कार्टन जानु त्यो मैदा
यहाँ के के झार्नु पर्ने रे?
सब्जी पाएकै
म चाहिँ आज खलासी, यहाँ हाम्रो साउजीको खलासी म होइन। साउजी म खलासी होइन?
हेलो।
भावनालाई मैले मा यतै बस भनेको त आउँछु। ल हेलो हाई हाई काका। अँ ल ल के टिपाएको छ, टिपाएको छ, टिपाएको छ, सोध्नु न त भनेर हामी टक्क लाग्यौँ है।
खै के छ हौ,
अब नित्य सर घरमा अब कान्छा र म चाहिँ यो स्कुल पढ्नु भएको नि तपाईँ पनि पहिला?
यहीँ नि हो।
हामी कति 10सम्म पढ्यो होइन, पढ्यो पढ्यो होइन, लास्टमा पढे लेखेकै काम होइन, गाडी कुदाइ माम।
अलिकति
ए के रहेछ केटा हाम्रो केटा चाहिँ ल खेल केटा, अलि राम्रो खेल, म आउँदैछु ल। हेलो त चाहिँ के त? होइन हामी त पहिला यो स्कुल पढेको आएको यसो घुम्न। ए बोक्दा त हातमा दुख्दछ भाइ।
गाडीले बोक्दा मात्रै थाहा नपाउँछ कि।
ल केटा रहेछ,
उता
जाइज न, छेड्नु न, आइज न।
जाउँ जाउँ जाउँ।
ल त्यो बोक्न है यति त काम एउटा पनि बोक्यो, साह्रो दुख्यो मेरो हात दुख्यो।
जाँटो कहाँ मराउनु भन्दै
फाइनली हामी चाहिँ आइपुग्यौँ। अब यहाँ स्कुल पढेको त सट्टै यहाँ जाँदैछौँ। मेरो केटा पनि भेट्यो होइन, मेरो केटालाई चाहिँ भारी बोकेर लाँदैथिएको भयो केटा ठिक गर्नुहोस् तैँले चाहिँ।
भरियो केटा भनौँ।
यो दुइटा चाहिँ मेरो भरिया चाहिँ नभनौँ मालिकहरू, म चाहिँ आज खलासी भएर आएको होइन। स्कुल छ हाम्रो नित्य सर घरमा हामी आएको छौँ। आज चाहिँ उहाँको चाहिँ अब मिसेस बित्नु भएको छ, त्यही भएर हामी एकछिन आएका छौँ सरको घरमा। पहिला यहाँ चाहिँ यो घरमा चाहिँ मेरो श्रीमती पनि बस्नुभएको, ममिता गुरुङ पनि, त्यही भएर म चाहिँ यहाँ आएको।
चिया है लु यहाँ अलिकति 3 कप चिया छिट्टै।
ब्रोले रखाएर होइन, अब हामी चाहिँ फर्क्यौँ साथी यहाँ नित्य सरकोबाट पनि। के गर्छ केटा?
ठिकै छ केटी।
ल त्यो चाहिँ हामी यसरी खेल्थ्यौँ पहिला। त्यो चाहिँ हामी चाहिँ मेरो मम्मी त श्रीमती नै, मेरो म पनि यही स्कुलमा पढेको। खेल्न आउँछ तँलाई? खेल्न आउँछ के? ल फर्किसकेँ स्कुलबाट। म चाहिँ यहाँ म पनि पढेको, अनि मेरो श्रीमती यही स्कुलमा पढेको, त्यही भएर म एकछिन यहाँ माथि आइसक्यो।
त्यो अनुजा चाहिँ दिएको नखाने पाउने कि
घुमन्टार सर आइपुग्यो।
ल भाइ, मैले त भन्छु भने नि भर्ती भने नि घर चाहिँ मेरै।
म घुमन्टार पनि ठ्याक्क आइपुगेँ घरमा। अब काकाको घरमा त्यो साथीहरू घरमा पनि ठ्याक्क आइपुगेँ। यहाँ चाहिँ म रानीटार सस्ता चौकीमा पनि म आइपुगेको छु।
आउनु नि नानी चिया खाछन्।
होइन जान्छु होला पानी घट्टामा चाहिँ म घुमेको ठाउँहरू पनि आइपुगिसकेँ। आजको दृश्य कस्तो के लाग्यो साथीहरू हेर्नु होला, कमेन्ट गर्नु होला, लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला। मेरो ससुराली घर चाहिँ यहाँ माथि देख्दैछ साथी हो। मेरो बुढी घर चाहिँ यो माथि डाँडामा हो, डाँडा मुनितिर साधुटा। म चाहिँ साथी हो हाम्रो बुझ गाउँमा हाम्रो वीरबहादुर भाइको बुवा बिमार हुनुभएको छ, माना कामना बहिनीको ससुरो। म चाहिँ ल्याउनु जाँदैछु, आज हस्पिटलसम्म पुऱ्याउने छु। आजको यात्रा चाहिँ धेरै भएको छ साथी। म चाहिँ साथी हो हाम्रो बुझ गाउँमा हाम्रो वीरबहादुर भाइको बुवा बिमार हुनुभएको छ, माना कामना बहिनीको ससुरो। म चाहिँ ल्याउनु जाँदैछु, आज हस्पिटलसम्म पुऱ्याउने छु। आजको यात्रा चाहिँ धेरै भएको छ साथी। ल ल
आताएर छोडिहाल्यो।
के भएको बुढालाई?
तँ त यस्तो सिरियस त हुन्थेन पो।
ल पसु भन्छ। कहाँ जानुभएको थियो अगाडि चाहिँ?
कहीँ जानुभएको होइन नि मामा, घरमै नि।
ए घरमै
लु त मामा सुनिदिनु।
हुन्छ हुन्छ।
दिनु पर्छ नि। हुन्छ भाइ, सामान गाह्रो गाह्रो के गर्नु? बाटो काम पाउँदैन है।
बिरामी छ भन्दा के गर्ने?
अन्त ट्रकलाई साइड माग्यो नि त होइन,
तिनवटा चलेर
रङमा दिइरहेको
बमडा
बेहोस भएर गरे पो के?
बम गरे पो
बिरामीलाई अघि थाहा भइसकेछ यहाँनिर।
रङमा दिएर हुँदैन नि गाडी। रङमा त्यस्तो भनेपछि सकिन्छ।
तपाईँ बिरामी पनि आउँदै रहेछ। हामी गरौँ।
ल त्यसो छ बिमारी हो।
खोइ तपाईँको लक यहाँ हो।
हुन्छ बाहिरबाट। फेरि मासु आज पानी परिरहेछ बेलुका 12:30 बजी 1 बजीतिर। म चाहिँ बिमारी लिएर आएर यहाँ बसिरहेको छु साथीहरू। पाँच हस्पिटलको दृश्य यस्तो छ, आज पानी परिरहेछ। 2:30मा ठ्याक्कै आइपुगेको छौँ। अच्छे अनि चिप्ले त।
कस्तो होला
अब ठिक भयो बुढा?
बिहान पनि होला अब।
भोलि बिहानै गरौँ सबै। हजुर ठ्याक्कै यति बजी आइपुग्यो। अब ठ्याक्क यहाँ सुत्ने हो, 1-1.5 घन्टा जाने हो।